च्याम्पियन्स लिगको सेमिफाइनलको पहिलो लेगमा साबिक विजेता फ्रान्सको पेरिस सेन्ट जर्मेन पिएसजीले जर्मनीको बायर्न म्युनिखलाई 5-4ले पराजित गरेको खेल विश्वमै दुर्लभ मध्येको प्रतिस्पर्धा मानिएको छ। फुटबललाई किन सुन्दर खेल भनिन्छ भन्ने पिएसजी र म्युनिख बीचको रोमाञ्चक प्रतिस्पर्धा अर्को उदाहरण बनेको छ। एक रिपोर्ट।
विश्व फुटबलमा कहिलेकाहीँ यस्ता खेलहरू हुन्छन् जसले सुन्दर खेललाई परिभाषित गर्छन्। यसपालिको युरोपियन च्याम्पियन्स लिगको सेमिफाइनलको पहिलो लिगमा पेरिस सेन्ट जर्मेन पिएसजीले बायर्न म्युनिखलाई 5-4 गोल अन्तरले हराउँदाको खेलले पनि सुन्दर खेलको उपमा पाएको छ। समग्रमा 9 गोल भएको यो खेल सन् 1959-60 को युरोपियन कपमा जर्मनीको फ्राङ्कफर्टले स्कटल्यान्डको रेन्जर्सलाई 6-3 ले हराए यताकै सबैभन्दा धेरै गोल भएको सेमिफाइनल बनेको छ। दुवै टोलीको आक्रामक खेल र फाइनल पुग्ने तीव्र इच्छाका कारण यो खेल फुटबल प्रेमीहरूले सधैँ सम्झिनेछन्। यो खेलले विपक्षीले भन्दा धेरै गोल गर्नु नै सफलताको मन्त्र हो भन्ने पक्षलाई फेरि ताजा बनाइदिएको छ। आजभोलि रक्षात्मक खेलमा केन्द्रित फुटबललाई फेरि सोच्न बाध्य बनाएको छ। मध्यान्तर अघि नै बायर्नले दुई पटक अग्रता लियो, तर साबिक विजेता पिएसजीले उत्कृष्ट पुनरागमन गर्दै 5-2 को अग्रता बनाएर फाइनलमा पुग्ने सम्भावना बलियो बनायो। जर्मन च्याम्पियन बायर्नले पनि हार मानेन र 2 गोल फर्काउँदै खेललाई 5-4 को स्थितिमा पुर्यायो। यसले आउँदो हप्ता म्युनिकमा हुने दोस्रो लेगको खेल बहुप्रतीक्षित भएको छ। दुवै टोलीले निकै तीव्र गतिमा आक्रामक फुटबल हेरेर लाखौं दर्शकले प्रतिस्पर्धाको वास्तविक आनन्द लिए। पहिलो 45 मिनेटमै 5 गोल भए। बायर्नले पेनाल्टी मार्फत खाता खोल्यो, तर पिएसजीले छिटै बराबरी गोल गर्यो। त्यसपछि पिएसजीले गरेको 2 गोलले खेल थप रोमाञ्चक बन्यो। मध्यान्तर अघि पिएसजी 3-2 ले अघि रह्यो। मध्यान्तरपछि फेरि 2 गोल थपेपछि पिएसजी 5-2 ले अगाडि पुग्यो। तर हार नमानेको बायर्नले 2 गोल गर्दै अन्तर घटाए र खेल 5-4 मा सकियो। च्याम्पियन्स लिगको इतिहासमा सेमिफाइनलमा दुवै टोलीले 4-4 गोल भन्दा बढी गरेको यो पहिलो पटक हो। यस सिजन पिएसजी 43 र बायर्नले 42 गोल गरिसकेका छन्। च्याम्पियन्स लिगको एउटै सिजनमा दुई टोलीले 40 भन्दा बढी गोल गरेको यो पहिलो अवसर हो। यो खेल युरोपका दुई उत्कृष्ट आक्रामक टोलीहरू बीचको भिडन्त सुन्दर खेलको सूचीमा दरिएको छ। पिएसजीसँग भिटिन्हा, डेम्बेले र क्वारात्सखेलियाको साथ र बायर्नसँग ओलिसे, डियाज र ह्यारी केनको शक्ति बीचको प्रतिस्पर्धा अर्को साता पनि हुनेछ। म्युनिकमा हुने निर्णायक खेलमा पिएसजी 1 गोलको अग्रता लिएर मैदानमा उत्रनेछ। एक गोलपछि रहेको बायर्न म्युनिकका लागि घरेलु मैदानको लाभ हुनेछ। पिएसजी र बायर्नको यो खुल्ला र सुन्दर खेल अर्का साता पनि दोहोरिने अपेक्षा गरिएको छ, जसले युरोपियन च्याम्पियन्स लिगको फाइनलमा पुग्ने टोलीको टुङ्गो लगाउनेछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।